झन्डै 25 करोडमा निर्माण भएको हेलिप्याड नेपाल नागरिक उड्डयन प्राधिकरणले झन्डै एक वर्ष अगाडि यो हेलिप्याड यो नलिन चौकको बीच बस्तीमा निर्माण गर्यो र त्यस पश्चात जब सञ्चालनमा आयो त्यसपछि क्यानकै एउटा रिपोर्ट आयो, जुन रिपोर्टले के भन्यो भनेर भन्दाखेरि कि यो हेलिप्याड यो बस्तीको बीचमा भएको कारणले गर्दाखेरि यो ठाउँबाट व्यावसायिक उडान गर्न मिल्दैन भनेर त्यो रिपोर्ट दियो हो। त्यतिखेर पनि हामीले त्यो यो हेलिप्याडको बारेमा तपाईहरुलाई जानकारी गरेको तत्कालीन अवस्थामा र अब एक वर्षपछि आखिर यो हेलिप्याडबाट कतिवटा व्यावसायिक फ्लाइट भयो त? तत्कालीन अवस्थामा सर्वसाधारण नागरिकले विरोध गर्दा गर्दै यो ठाउँमा भएको रिपोर्टहरूले विज्ञले भन्दा भन्दै किन यो ठाउँमा हेलिप्याड निर्माण गरियो? के भ्रष्टाचार गर्नैको लागि यो हेलिप्याड बनाइएको हो? हो, यो सारा प्रश्नहरूको उत्तर हामी आज खोज्दैछौँ र त्यही कुरा तपाईहरुलाई देखाइरहेछौँ। र जसरी पोखरामा झन्डै 32 देखि 35 अर्बमा निर्माण भएको अन्तर्राष्ट्रिय विमानस्थल, जुन अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्न मिल्दैन, ठ्याक्कै त्यस्तै यो नलिन चौकमा रहेको यो हेलिप्याडबाट व्यावसायिक उडान गर्न मिल्दैन भन्ने हो भने विधिगत वा कानुन सम्मत तरिकामा भ्रष्टाचार गर्नका लागि बनाइएको यो हेलिप्याड र त्यसकै सञ्चालनमा आएको एक वर्षपछि हामी हरेक कोणबाट तपाईहरुलाई देखाउँदैछौँ कि यो हेलिप्याडमा निर्माण गर्दाखेरि कागजी रूपमा ठिकठाक छ भनेर देखाइयो र जब निर्माण भइसक्यो त्यसपछि क्यानले, नेपाल नागरिक उड्डयन प्राधिकरणले नै एउटा रिपोर्ट तयार पार्छन् र त्यो रिपोर्टले भन्छन् कि यो ठाउँबाट व्यावसायिक उडान गर्न मिल्दैन, नजिक घरहरू छन्, बिजुलीको तार छन्, हेलिप्याडभन्दा पूर्वतर्फ यहाँ साँगाको डाँडो रहेको छ भनेर त्यो रिपोर्टले दिन्छ। यस्ता धेरै कारणहरू छन्। हो, त्यो कुराहरू हामी देखाइरहेछौँ।
हो, सुरुदेखि नै ग्राउन्ड जिरोले उक्त ठाउँमा हेलिप्याड निर्माण गर्न मिल्दैन भन्ने स्टोरीहरू प्रसारण गरेका थियौँ र यो अङ्कमा हामीले निर्माण भएर सञ्चालनमा आएको एक वर्ष बितिसक्दा पनि किन नलिन्चोक हेलिप्याडबाट नियमित फ्लाइट हुन सकेन, आखिर एक वर्षको दौरानमा कतिवटा फ्लाइट भयो नलिन्चोकबाट, अनि किन नेपाल नागरिक उड्डयन प्राधिकरणले हेलिकप्टरका क्याप्टेनहरूलाई जबरजस्ती नलिन्चोकबाट हेलिकप्टर उडाउनका लागि दबाब दिँदैछन्? र अब यो पत्र हेर्नुहोस्। यो पत्रको डिटेलमा जानुभन्दा अघि प्राधिकरणले नलिन्चोकमा हेलिप्याड निर्माण गरेपछि गरेको टेस्ट फ्लाइटको रिपोर्टदेखि नै बुझ्नुपर्ने हुन्छ। 2023 डिसेम्बर 12 मा प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले गराएको टेस्ट फ्लाइट रिपोर्टले नलिन्चोकको हेलिप्याडबाट हेलिकप्टरको टेक अफ र ल्यान्डिङ गराए दुर्घटना हुन सक्ने चेतावनी सहितको रिपोर्ट बुझाएको थियो, जसको बारेमा ग्राउन्ड जिरोले छुट्टै स्टोरी बनाएको छ। हाम्रो वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। टेस्ट फ्लाइटको रिपोर्ट त्यस्तो आएपछि प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले फेरि 2080 कार्तिक 13 गते नलिन्चोकको हेलिप्याड सञ्चालनका लागि अर्को अध्ययन कार्यदल गठन गरे। तर उक्त कार्यदलले पनि आफ्नो अध्ययन प्रतिवेदनमा नलिन्चोकमा हेलिप्याड निर्माण गर्न मिल्दैन भनेको थियो। अब यहाँबाट हेलिप्याड सञ्चालन गर्न गाह्रो छ, बस्तीको बीचमा भएको कारणले गर्दा दुर्घटनाको जोखिम धेरै रहेको लगायतका कारणहरू देखाएका छन्। उता 2081 असार 16 गते देशभरिका हेलिकप्टरका क्याप्टेनहरूले मानव बस्ती र खोजमा निर्माण गरिएको नलिन्चोकको हेलिप्याडबाट टेक अफ र ल्यान्डिङ गरे दुर्घटना हुन सक्ने सुझावसहित प्राधिकरणमा चिठी दर्ता गराएका थिए। उक्त प्रतिवेदन र क्याप्टेनहरू पनि आफ्नो पक्षमा नआएपछि प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले जबरजस्ती नलिन्चोकको हेलिप्याडबाट हेलिकप्टर उडाउनका लागि 2025 जुन 8 मा स्पष्टीकरण र सुझावसहितको पत्र काटेका छन् 42 जना हेलिकप्टरका क्याप्टेनहरूलाई। कति हेलिकप्टरका क्याप्टेनहरूले आफ्नो र यात्रुको ज्यान जोखिममा राखेर नलिन्चोकबाट हेलिकप्टर नउडाउने भनेपछि 12 जना क्याप्टेनहरूलाई गएको एक महिनादेखि प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले अरू कारण देखाएर निलम्बन गरेको एक क्याप्टेनले बताएका छन्। निलम्बनमा परेका क्याप्टेनहरू भन्छन्, आफूहरू मिडियामा आएको खण्डमा प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले आफ्नो लाइसेन्स नै रद्द गरिदिने धम्की समेत दिएको बताउँछन्। अब के गर्ने? नलिन्चोक हेलिप्याडबाट उडान गर्न मिल्दैन। हेर्दै जानुस्, कुनै दिन नलिन्चोकमा ठूलो दुर्घटना हुन्छ। नेपालमा भएका हेलिकप्टरहरूमध्ये 80% AS350 B3E छन्, जसको पूर्ण भारवहन क्षमता 2250 केजी छन्। हेलिकप्टरको आफ्नो तौल 1340 केजी, इन्धन 420 केजी, क्याप्टेनको तौल 80 केजी। अब हेलिकप्टरको आफ्नो तौल, क्याप्टेनको तौल र इन्धन गरेर 1840 केजी हेलिकप्टरको तौल भयो। अब हेलिप्याडसँग टाँसिएर रहेका घरहरूको कारणले गर्दा हेलिप्याडबाट एकैपटक कम्तीमा 200 फिट माथि टेकअफ हुनुपर्ने बाध्यता छ। त्यसो गर्दा फेरि तौल घटाउनु पर्ने हुन्छ, करिब 100 केजी। भन्नुको अर्थ नलिन्चोक हेलिप्याडबाट 310 केजीदेखि 330 केजीसम्म लिएर मात्रै उड्नुपर्ने हुन्छ। तर B2 BA हेलिकप्टरहरूलाई त झनै गाह्रो हुन्छ। आफै मरेर कसले नलिन्चोकबाट हेलिकप्टर उडाउने हो? बरु निलम्बन नै ठिक छ। निलम्बनमा परेको मध्ये 5 जना क्याप्टेनहरूको अडियो ग्राउन्ड जिरोसँग सुरक्षित छ। क्याप्टेनहरूको सुरक्षाका कारण उहाँहरूको परिचय र अडियो सार्वजनिक गरेका छैनौँ। यति भएपछि हामी फेरि नलिन्चोक हेलिप्याडका वरिपरिका सर्वसाधारणलाई भेट्न पुगेका थियौँ।
हेलिप्याड यहाँ हुनुहुन्न भनेर मुद्दा हाल्ने व्यक्ति पनि हो, तर हाम्रो मुद्दा हराइयो भनेर भनेको थियो। त्यो 6 महिनापछि यसको पूर्णपाठ आउँछ, त्यसपछि हामीले मुद्दा हार्यौँ भनेको थियौँ। तर त्यो हाम्रो मुद्दा कतिखेर हालेको थियौँ भने राज्यको पैसा 25% मात्र खर्च भएको बेलामा हालेको थियौँ। राज्यलाई 75% पैसा फेरि होल्ड राखेर अर्को ठाउँमा स्थानान्तरण गरेर गर्न मिल्ने थियो। तर राज्यले हामीलाई हराइसकेपछि तपाईँको अहिलेसम्मको हिसाब किताबमा 25 करोड खर्च भयो भनेर भन्ने सुनाइमा आएको छ। तर अब यो हेलिप्याड चाहिँ यिनै बन्नुपर्छ र यो पहिला तपाईँको चाहिँ क्यान भन्ने संस्थाले चाहिँ के हिसाबले हेरेर यहाँ बनायो त? हामीले पहिले पनि भनेका थियौँ, यो राज्यले चाहिँ तपाईँको हेलिप्याड बनाउँछ, यो सदुपयोगमा ल्याउँदैन, कमसेकम बजेटको चाहिँ नाफा मुनाफा मात्र खान खोज्छ, यो त्यो हिसाबले बनाएको हो भनेर भनेको थियो। तर अहिले फेरि हिजो मलाई वडा कार्यालयमा चाहिँ डाक बोलाउ भएको थियो, यो तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका व्यक्तिहरू आएका छन् रे, यो फेरि तपाईँको चाहिँ मुद्दालाई बिउताउनु पर्यो, हामी हारेका छैनौँ भन्ने सुने। यो अदालत कस्तो किसिमको हो, यो के हो कसो हो, यो अनुसन्धान आयोगले किन यसरी हेरिरहेछ, सुरुमै हेर्नु पर्यो। हाम्रो चाहिँ त्यो हो भनाइ हो।
सुरुमा तपाईँहरूको विरोध वा असहमति के किन थियो, के का लागि थियो?
अब यसको चाहिँ अब मैले यो तपाईँको 25-26 वटा बुदाहरू छ, यो हाम्रो ठाउँको चाहिँ एरियामा चाहिँ अलिकति भूगोल र यो ठाउँ सानो भएको कारणले हुँदैन भन्ने हामीले भनेका थियौँ। र उहाँका चाहिँ क्यानका प्रतिनिधिहरूले यहाँ एकदम हुन्छ, यो सानो खाले हेलिकप्टर हो, 5-6 जना चढ्ने, यसलाई चाहिँ केही यहाँ केही त्यस्तो उ पर्ने छैन भनेर भनेको थियो।
एक हप्ता मात्रै भयो, त्योभन्दा भएन,
भनेपछि एक वर्षमा एक साता मात्रै भयो दैनिक, त्यसपछि यो भनेपछि यो हेलिप्याड
एक साता मात्रै भयो। अहिले हाल पार्किङको रूपमा मात्रै देखा परेको छ।
यहाँ साँझ बिहान मात्रै आउँछ होइन?
बिहान यहाँबाट एयरपोर्ट उडान हुन्छ भन्ने सुने हो। एयरपोर्टबाट पेसेन्जरहरू लिएर जाने, पेसेन्जरहरूलाई कहाँ पुर्याउनु पर्ने, त्यस पछाडि एयरपोर्ट झार्ने, अनि पार्किङ बास बस्नको लागि मात्रै यहाँ हुने, यहाँ बस्ने हो।
अब सुरुमै तपाईँहरू यसको बारेमा बनाउनु हुँदैन, अब भइसक्यो, यसको बारेमा अब छानबिन हुनुपर्छ वा पर्दैन, के भन्नुहुन्छ तपाईँहरू?
हामीले पहिला पनि निर्वाध रूपमा विरोध गर्दै आएको हो। जस्तो अब हामीलाई कुनै जानकारी भएन। सुरु सुरुमा यहाँ चाहिँ नि अब के भयो भने यो ड्रेन खोल्ने, पानी कटाउने इत्यादि कुराहरू मात्रै भने डोजरभित्र छिरिसकेका थिए। त्यस क्रमदेखि हामीले अब पटक पटक वडामा नि समन्वय गऱ्यौँ, यहाँ त यसरी बनाउनु हुँदैन, यो बनाउँदाखेरि अब कतिको असर पर्छ, स्कुलहरू छ वरिपरि, धेरै स्कुलहरू छ, त्यहाँमाथि स्थानीयको घरहरू अग्लो छ, अलिकति गहिरो ठाउँ छ, त्यति उपयुक्त स्थान छैन, यो ठाउँमा बनाउनु हुँदैन, के कसो भनेर हामीले वडासँग समन्वय गर्दा यो चाहिँ नि अब स्थानीयहरूको समन्वय पनि भएन। स्थानीयहरूलाई यो विषयमा ध्वनि पोल्युसन इत्यादि कुराहरू पनि अब कुनै पनि हामीलाई जानकारी गराइएन। हामीले बुझ्न जाँदाखेरि पनि होइन यो तपाईँहरूलाई के सम्बन्ध भन्ने कुराहरू जस्तो वडाबाट नि बुझिन आयो।
र हामीले यसमा पहिले पटक पटक विरोध गर्दै आएको हो। त्यस पछाडि 25% काम सुरु गरिसके पछाडि नै अनि हामीले अब मुद्दा दायर गऱ्यौँ। मुद्दा दायर गर्ने क्रममा अब त्यो मुद्दा के भइरहेछ अब अहिले त्यो विषयमा चाहिँ नि खासै अब अदालतबाट पनि यसको उचित न्याय पाइएन। अब त्यस पछाडिको हालको क्रममा अहिले अनुसन्धान आयोगबाट पनि अब यो अनुसन्धान अगाडि बढाउने क्रम जारी नै भएको भन्ने सुनेका छौँ। र अब यो यदि कुनै पनि बिचौलिया मार्फत यसमा सरकारी सम्पत्ति दुरुपयोग र सरकारी पैसा दुरुपयोग हो भने चाहिँ नि यसको निष्पक्ष छानबिन भएर दोषीलाई कारवाही चाहिँ गर्नै पर्छ।
यो अब 25 करोड रुपियाँ अब खेर गयो।
खेर अब यो 25 करोड राज्यको पैसा हाम्रै सम्पत्ति हो। हाम्रै सम्पत्ति भएको कारणले राज्यको सम्पत्ति हुनु नै हाम्रो हो। हामीले नै विभिन्न कर बुझाएर अब राज्यलाई आम्दानी गराएको स्रोतहरू हुन्। अब सबैको पसिनाबाट चाहिने यो सङ्कलन भएको राजस्व राज्यको ढुकुटी, यसलाई दुरुपयोग हुन दिन भएन। अब ठाउँ पनि अलिकति त्यस्तै अलिक गहिरो भएको हुनाले उहाँहरूलाई नै असहज त भएको होला, तर त्यति बेला पहिले नै यो सबै पूर्वाधारहरू तयार गरेर मात्रै निर्माण गर्नुपर्ने थियो हेलिपोर्ट। तर अब त्यो कुनै पनि पूर्वाधारहरू पुरा नभइकनै बनाएको अवस्थाले गर्दा अब यसलाई निरन्तरता दिने, दोषी उप कारवाही गर्ने, छानबिन गठन गरेर, जस्तो अख्तियारले पनि अहिले यो अनुसन्धान कार्यक्रम जारी गरिरहेछ भन्ने सुनेको छु।
तर यसबारेमा हामीले प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीसँग सम्पर्क गरेका थियौँ, तर उनी सम्पर्कमा आउन चाहेनन्। उक्त स्थानमा हेलिप्याड निर्माण गर्नुभन्दा अघि सम्भाव्यता अध्ययन, वातावरण प्रभाव मूल्याङ्कन, सेफ्टी म्यानेजमेन्ट नै गरिएन, लाभ र लागत नै विश्लेषण गरिएन। हावादारी भरमा 25 करोड खर्चेर भ्रष्टाचार गर्नका लागि हेलिप्याड निर्माण गरियो।